यो हो त पल समीक्षा काण्ड। नायक पल शाह र गायिका समीक्षा अधिकारीले के बिहेको लिखित सम्झौता गरेका हुन् त? कानुन व्यवसायीको तयारी, प्रधान न्यायाधीशको राजीनामा नआए आन्दोलन। विराटनगर विमानस्थलमा आज बिहानदेखि उडान सुरु। हङकङ जाने यात्रुले 48 घण्टाभित्र दुई पटक पीसीआर परीक्षण गर्नुपर्ने। 2000 मेगावाटका आयोजनाहरू सुरु गर्दै प्राधिकरण। सरकारको काम कारबाहीप्रति गगन थापाको असन्तुष्टि। बङ्गलादेशको रोहिङ्ग्या शिविरमा भएको आक्रमणमा 7 जनाको मृत्यु। राजेश हमाललाई रोशनी शाहीको प्रश्न, कहिले हो शुभ समाचार सुन्न पाइने? सुदूरपश्चिम पुगेर प्रधानमन्त्रीले भने राहतमा बजेट अभाव हुँदैन, एमसीसी पारित हुन्छ। कसैले सित्तैमा दिन्छु भन्दा पनि चाहिएन भन्छन् यार, प्रधानमन्त्री देउबाको भनाई। अमेरिकी राष्ट्रपतिलाई चीनको चेतावनी, सम्हाली र बोल्नुहोस्। आज दिनभर र रातिको मौसम कहाँ कस्तो हुन्छ सबै जानकारी पनि आजको समाचारमा। भिजेको धान थन्काए बापत नगरपालिकाले किसानलाई प्रति बिघा 10,000 का दरले आर्थिक सहयोग गर्ने। टी20 विश्वकप आजदेखि सुपर 12का खेल हुँदै लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई एक लाइक गर्न, कमेन्ट गर्न, साथीभाइमा सेयर गर्न र कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ कमेन्ट गर्न नछुटाउनुहोला। समाचारको सुरुमा नायक पल शाह र समीक्षा काण्डको प्रसङ्ग। नायक पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्धले फिल्मी बजार तातेको छ। उनीहरूको सम्बन्धले नयाँ मोड लिएको सनसनीपूर्ण खुलासा नेपालको एक चर्चित अनलाइन न्युज पोर्टलले गरेको छ। नायक पल शाह र गायिका समीक्षा अधिकारीले पछिल्लो केही समयदेखि मिडियासँग भागिरहेका छन्। उनीहरूको डर एउटै छ, आफूहरू बीचको अन्तरङ्ग सम्बन्धबारे सोधिन सक्ने प्रश्न। करिब 2 महिना अघिदेखि समीक्षा र पलको प्रेम प्रकरणबारे कलाकारिता क्षेत्रमा चियो चर्चो सुरु भएको थियो। समीक्षाले पललाई यदि सम्बन्ध तोडेको खण्डमा आफूसँग रहेका फोटो भिडियोहरू बाहिर ल्याइदिने र पुलिस केस समेत गर्ने चेतावनी दिइन्। त्यसपछि भने पल हच्किए। 17 वर्षीय समीक्षा उमेरले नाबालिग भएको हुँदा पल कानुनी झमेलामा फस्न सक्ने प्रचुर सम्भावना थियो। त्यसैले उनी लचिलो भए भन्ने कुरा बाहिरिएको हो। यसमा आर्थिक लेनदेनको कुरा समेत उब्जिएको थियो। पल शाह नेपाली फिल्म र म्युजिक भिडियोका स्टार हुन् भने समीक्षा नयाँ पुस्ताकी आशा लाग्दी गायिका। दुवैको उज्यालो करियरलाई यो प्रकरणले असर पार्न सक्ने देखिएको छ। किशोर अवस्थामै समीक्षाले कमाएको चर्चा र सफलता निकै लोभ लाग्दो छ। उनको स्वरका पारखी धेरै छन्, तर सानै उमेरदेखि प्रेम सम्बन्धमा फस्दा उनको करियर प्रभावित बन्न थालेको छ। पल शाहका लागि कसैसँग नाम जोडिनु भने कुनै नौलो कुरा होइन। पल र समीक्षा यसबारे आधिकारिक खण्डन भने उनीहरूले गरेका छैनन्। दर्शकवृन्द, पल र समीक्षाको विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी अब अर्को समाचार। बाढी बसेर बन्द भएको विराटनगर विमानस्थल आज बिहानदेखि सञ्चालनमा आएको छ। 2 दिनसम्म उपकरणहरूको परीक्षण बापत विमानस्थल सञ्चालनमा आएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले दिउँसोको समयमा मौसम सफा भएको अवस्थामा उडान गर्ने गरी अनुमति दिएको थियो। सोही अनुसार आज बिहानदेखि उडान सुरु भएको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिएका छन्। उडान तालिका बिहानदेखि साँझ 5 बजेसम्म मात्र लागू हुने भएको छ। उपकरणको जाँच बाँकी रहेका कारण रात्रिकालीन उडान भने तत्काल नहुने भएको छ। प्राधिकरण स्रोतका अनुसार तत्कालका लागि आइएफआर उडान नगरी भिएफआर उडान मात्र हुने भएको छ। उपकरणहरू चुस्त रहेको निश्चित भएपछि भने आइएफआर उडान समेत हुनेछ। आइएफआर उडान भएको अवस्थामा रात्रिकालीन उडान समेत सम्भव हुने गर्दछ। त्यसै गरी अब अर्को समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको काम कारबाही र भूमिकाप्रति असन्तुष्ट कानुन व्यवसायीहरूले आन्दोलनको तयारी थालेका छन्। कानुन व्यवसायीहरूको एक समूहले केही वरिष्ठ कानुन व्यवसायीको पहलमा नेपाल बार एसोसिएसन मार्फत आन्दोलनका लागि दबाब दिने र नभए समानान्तर रूपमा दबाब अभियान चलाउने रणनीति बनाएका हुन्। प्रधान न्यायाधीश जबराको काम कारबाहीप्रति असन्तुष्ट उनीहरू न्यायालय शुद्धिकरण अभियान चलाउनु पर्नेमा पत्नी हत्याको आरोप लागेका रञ्जन कोइरालाको सजाय घटाउने फैसला भएपछि न्यायपालिका शुद्धिकरण अभियान मार्फत आन्दोलित भएका कानुन व्यवसायीहरू एक वर्षपछि फेरि चुरमुराएका हुन्। उनीहरूले सकेसम्म प्रधान न्यायाधीश जबराको राजीनामा आउनुपर्ने, नभए महाभियोगको प्रक्रिया अगाडि बढाउनु पर्ने माग राखेर अभियान चलाउन सुझाव दिएका हुन्।
यसैगरी अब अर्को समाचार। नेपालबाट हङकङ जाने यात्रुले 48 घण्टाभित्र दुई पटक पीसीआर परीक्षण गर्नुपर्ने भएको छ। 26 अक्टोबरमा नेपालबाट हङकङका लागि निर्धारित उडान मार्फत यात्रा गर्ने सम्पूर्ण यात्रुले 24 घण्टामा दुई पटक पीसीआर परीक्षण गर्नुपर्ने सूचना नेपाल एयरलाइन्सले जारी गरेको छ। कम्पनीका अनुसार 24 अक्टोबरका दिन दिउँसो 12 बजेदेखि 12:45 बजेसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आरटीपीसीआर परीक्षण गर्ने गरी मिति तोकिएको छ। उडानको दिन 6 घण्टा अगाडि नै विमानस्थलमा पुग्न र त्यहाँ समेत अनिवार्य आरटीपीसीआर गर्नुपर्ने भन्दै सूचनामा उल्लेख गरिएको छ। त्रिभुवन विमानस्थलमा गरेको पीसीआरको अवधिमा बढीमा 6 घण्टाभित्रको हुनुपर्ने बताइएको छ। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो पीडितलाई तत्काल राहत दिने बताएका छन्। बाढी पहिरोबाट क्षति भएको अवस्था बुझ्न सुदूरपश्चिम प्रदेशमा पुग्नुभएका प्रधानमन्त्री देउवाले शुक्रबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उद्धार, राहत र बजेट व्यवस्थापन कार्यक्रम तत्काल अघि बढाउने बताएका हुन्। उनले बेमौसमी वर्षाले सुदूरपश्चिमको अवस्था भयावह भएकोमा दुःख समेत व्यक्त गरे। प्रधानमन्त्री देउवाले वर्षापछिको बाढी र पहिरोले पूर्व र पश्चिम क्षेत्रमा धेरै ठूलो क्षति पुर्याएकोमा अल्पकालीन र दीर्घकालीन राहत र पुनर्निर्माणको योजनाहरू ल्याउने आश्वासन समेत दिएका छन्। प्रधानमन्त्री देउवाले भने, सुदूरपश्चिममा अविरल वर्षाका कारण बाढी पहिरोले सबैभन्दा बढी क्षति भएको छ। यो अत्यन्तै दुःखद कुरा हो। पहिरो आएको छ, बाढी आएको छ, धेरै मान्छेहरू मरेका छन्। सबै ठाउँमा बाढीले धेरै ठूलो क्षति गरेको छ। बझाङ, डोटी लगायत सबै ठाउँमा ठूलो नोक्सान भएको छ। खेतको धान बगेको छ, कुहिएको छ, अकल्पनीय क्षति भएको छ। बाटो छैन, बत्ती छैन, भयानक दुःख छ। हामी तत्काल दीर्घकालीन राहतको व्यवस्था गर्नेछौँ, उहाँले भन्नुभयो। त्यसैगरी अब गगन थापाको प्रसङ्ग। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। पूर्व मन्त्री समेत रहनुभएका नेताले सरकारले आफ्नो काममा गति फक्रन नसकेको भन्दै असन्तुष्टि जनाएका हुन्। नेपाल विद्युत प्राधिकरणका कर्मचारी सङ्घले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले दुई छिमेकी मुलुक भारत र चीनबाट फाइदा लिने मौका नचुकाउन पनि सरकारको ध्यान आकर्षण गराए। उनले भने, यो सरकारले जुन गति फक्रनु पर्ने हो त्यो गति हामीले फक्रन सकेका छैनौँ। त्यसले डर लागेको छ नेपाली नागरिक भएर। जसरी हामीले 2007 सालपछिको समय खेर फाल्यौँ, फेरि हामीले अब अर्को मौका खेर फाल्दैछौँ कि भन्ने डर लाग्न थालेको छ। यो बेला सम्हालिनुपर्नेछ। हाम्रो अगाडि केही मौकाहरू रहेका छन्। एउटा हामीले माने पनि नमाने पनि एसिया, त्यसमा पनि आजको दिन भारत र चीनलाई केन्द्र बनाएर राजनीति होस्, अझ खास गरेर वर्ल्डको इकोनोमी सबै। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणले 2000 मेगावाटका ठूला आयोजनाहरू अघि बढाएको बताएका छन्। शुक्रबार नेपाल विद्युत प्राधिकरणका कर्मचारी सङ्घको 12औं महाधिवेशनको उद्घाटन समारोहमा प्रबन्ध निर्देशक घिसिङले विद्युत प्राधिकरणले 2000 मेगावाटका ठूला आयोजनाहरू अघि बढाएको बताएका हुन्। उनले प्राधिकरणले ठूला आयोजनाहरू सुरु गरेन भने भ्रम चिर्न गरेन भन्ने भ्रम चिर्न 2000 मेगावाटको आयोजना बाहेक 450 मेगावाटको अरुण चौथो हाइड्रो पावर प्रोजेक्टको लाइसेन्स विद्युत प्राधिकरणले पाउने बताए। उनले अपर अरुण र अरुण चौथो गर्दा करिब 1500 मेगावाट अरुण करिडोरमा मात्रै विकास गर्न लागेको बताउँदै कर्मचारीको लगानीमा पनि विकास गर्ने योजना प्राधिकरणले बनाएको बताएका छन्। उनले आजको चुनौती भनेकै माग बढाउने र विद्युत खपत बढाउने रहेको भन्दै वर्षाको कारण पनि भारत तर्फबाट आएको विद्युतको माग केही कम भएको बताए। उनले अहिले हरेक दिन 400 देखि 500 मेगावाट विद्युत खेर गइरहेको पनि बताएका छन्। त्यसैगरी अब प्रधानमन्त्री देउबाको प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाटै पारित हुने बताएका छन्। धनगढीमा शुक्रबार आयोजना भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउबाले एमसीसी संशोधन बिना नै पारित हुने बताएका हुन्। सञ्चारकर्मीले राखेको संशोधन हुन्छ कि हुँदैन भन्ने प्रश्नमा जस्ताको त्यस्तै पारित हुन्छ, संशोधन गर्नुपर्ने कुनै हदै छैन भनेर उनले बताएका छन्। एमसीसी अनुदानमा आधारित सम्झौता भएको र नेपालको कानुन मातहत रहने भएकाले यसबारे कुनै संशय गर्नु नपर्ने उनले दावी गरे। एमसीसीबारे झुटो प्रचार भइरहेको समेत उनले बताए। एमसीसीमा नेपालकै कानुन लागू हुने उनले भनिसकेको बताएका छन्। देउबाले भने, कसैले सित्तैमा दिन्छु भन्दा पनि चाहिएन भन्छन् यार।
दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाको यो गैर जिम्मेवारी अभिव्यक्ति तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसै गरी अब अर्को समाचार, चीनले ताइवानबारे कुनै किसिमको सम्झौता या छुटका लागि कुनै स्थान नरहेको बताएको छ। चीनको यो बयान अमेरिकी राष्ट्रपति जो बाइडेनको यो वक्तव्यपछि आएको छ, जसमा उनले भनेका थिए यदि चीनले ताइवानमाथि हमला गर्छ भने अमेरिकाले प्रतिरक्षा गर्नेछ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले नियमित पत्रकार सम्मेलनका क्रममा ताइवान चीनको हिस्सा रहेको दावी दोहोऱ्याएका हुन्। उनले भने सम्प्रभुता र क्षेत्रीय एकता जस्ता प्रमुख हितका विषयको आउँछ तब कुनै किसिमको सम्झौता या छुटका लागि स्थान हुँदैन। उनले कुनै पनि चिनिया सम्प्रभुता र एकता बचाउने आफूहरूको दृढ प्रतिबद्धता बलियो र क्षमतालाई कमजोर ठान्न नहुने चेतावनी दिएका छन्। त्यसै गरी अब अर्को समाचार, चितवनको रत्ननगर नगरपालिकाले किसानलाई धान थन्काउन आर्थिक सहयोग गर्ने भएको छ। बेमौसमी वर्षाका कारण खेतमै ढलेको धान, सुकाइएको धान थन्काउन नगरपालिकाले किसानलाई प्रति बिघा 10,000का रुपियाँ दरले आर्थिक सहयोग गर्ने भएको हो। वर्षाका कारण भित्राउने बेला भएको धानमा क्षति भएपछि निराश बनेका किसानलाई नगरपालिकाले तत्काल राहत उपलब्ध गराउने लागेको मेयर नारायण वनले जानकारी दिए। उनले किसानलाई ज्यालाको अभावमा धान थन्काउन समस्या हुन नदिने बताएका छन्। रत्ननगर नगरपालिकाले 16वटै वडामा क्षतिको विवरण सङ्कलन गरिरहेको छ। कृषि विकास शाखाका कर्मचारीसहित वडाका जनप्रतिनिधि र कर्मचारीले किसानको खेतमै पुगेर क्षतिको विवरण सङ्कलन गरेका हुन्। त्यसै गरी अब राजेश हमालको प्रसङ्ग। एकताका पूर्व सभामुख कृष्णबहादुर महरासँग विवादमा तानिएकी रोशनी शाहीले अभिनेता राजेश हमालप्रति कटाक्ष गरेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले नायक हमालको व्यक्तिगत जीवनप्रति प्रश्न गरेकी हुन्। फेसबुकमा अभिनेता हमाल र उनकी पत्नी मधु भट्टराईको तस्बिरसहित रोशनीले लेखेकी छन्, राजेशज्यू कहिले हो शुभ समाचार सुन्न पाइने? भर्खर घुँडाको स्टाइल बनाउँदै हुनुहुन्थ्यो, यस्तै चाला हो भने 60 वर्षमा त पक्कै होला, 52-55 त भइसक्नुभयो। शुभ समाचार र उमेरको कुरा गरेर रोशनीले हमाललाई पक्कै सन्तान उत्पादनको प्रश्न समेत गरेकी होलिन्। यस क्रममा रोशनी शाहीले आफू पाटन क्याम्पस पढ्दा राजेश हमालसँग भेटेको स्मरण पनि गरेकी छन्। त्यसै गरी अब खेल समाचार। आइसिसी T20 cricket विश्वकपमा आजदेखि दोस्रो चरण अर्थात् सुपर टुवेल्भका खेलहरू सुरु हुँदैछन्। पहिलो चरणको खेल सकिएपछि 4 टिम सुपर टुवेल्भमा प्रवेश गरेका छन्। यससँगै सुपर टुवेल्भको समीकरण पुरा भएको हो। सुपर टुवेल्भमा टिमहरूलाई दुई समूहमा विभाजन गरिएको छ, जस अन्तर्गत आज दुई खेल हुँदैछन्। सुपर टुवेल्भको ग्रुप 1 अन्तर्गत अस्ट्रेलिया र दक्षिण अफ्रिका बीच पहिलो खेल हुनेछ। यस खेल नेपाली समयअनुसार 3:45 बजे युएईको अबुधाबीमा सुरु हुनेछ। त्यस्तै ग्रुप 1मै रहेको साबिक विजेता वेस्ट इन्डिज र साबिक उपविजेता इङ्ल्यान्ड बीचको खेल पनि आज दुबईमा बेलुका 7:45 बजे सुरु हुनेछ। ग्रुप 1मा यी चार टिमसँगै पहिलो चरणबाट छन्नुभएका श्रीलङ्का र बङ्गलादेश रहेका छन्। त्यसै गरी अब सुँगुरको मृगौलाको प्रसङ्ग। अमेरिकाका डाक्टरले सुँगुरको मृगौला मानिसमा प्रत्यारोपण गर्न सफल भएको बताएका छन्। यो सँगै अब अङ्गदानको कमी पुरा हुने अपेक्षा उनीहरूले गरेका छन्। बीबीसीका अनुसार जुन व्यक्तिमा सुँगुरको मृगौला प्रत्यारोपण गरिएको छ उनी ब्रेड डेड थिए। त्यसको अर्थ पहिलेदेखि कृत्रिम जीवन रक्षक उपकरणको भरमा बाँचिरहेका थिए र ठिक हुने कुनै सम्भावना थिएन। मृगौला त्यस्तो सुगरबाट झिकिएको थियो जसलाई अनुवांशिक रूपमा परिमार्जन गरिएको थियो, जसले गर्दा मानव शरीरले कुनै बाहिरी अङ्ग ठानेर अस्वीकार नगरोस्। यस किसिमको परीक्षण पहिले पनि गरिएको थियो, तर यो अहिलेसम्म मानिसमा गरिएको थिएन। त्यसै गरी अब अर्को समाचार। जनकपुर जयनगर कुर्था अन्तर्देशीय रेलमार्ग नेपाललाई हस्तान्तरण भएको छ। भारत सरकारको अनुदान सहयोगमा निर्माण गरिएको यो परियोजना भारतीय दूतावासले शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादव र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा बीच हस्तान्तरणीय समझदारी साटासाट भएको हो। भारत सरकारको 8 अर्ब 77 करोड रुपियाँ अनुदान सहयोगमा 34.9 किलोमिटर जयनगर कुर्था सडक खण्ड अन्तर्देशीय रेलमार्ग निर्माण गरिएको थियो। यो जयनगर बिजलपुरा बर्दिवास रेलमार्गकै एक हिस्सा भएको भारतीय दूतावासले खुलाएको छ। जयनगर कुर्था खण्डमा कुल 8वटा स्टेसन छन्। रेलमार्ग सञ्चालनमा आएपछि दुई देशबीचको व्यापार र वाणिज्य गतिविधिलाई बढावा दिने मन्त्री यादवले बताएकी छन्। त्यसै गरी अब देशभर आजको मौसममा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली क्षेत्रका भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। भोलि बिहान देशभर आंशिकदेखि सामान्य बदली रही 1, 2 र बागमती प्रदेशका 1-2 स्थानहरूमा हल्का फाटफुट्ट वर्षा भइरहेको छ।
प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा दिउँसो मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्। यसबाहेक अन्य प्रदेशका एक दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।